उहाँहरू यति बेला यहाँ हुनुहुन्न भन्ने जानकारी पाएको छु। निर्देशक आदरणीय व्यक्तित्व दीपक कुमार तिमल्सेनाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कलाकारलाई उहाँले स्टेजमा स्वागत गर्नुहुनेछ। निर्देशक दीपक कुमार तिमल्सेनाज्यू। आजको आकर्षणमा आउनुहुने कलाकार को हुनुहुन्छ? लोकप्रिय हास्य कलाकार कुमार खट्टे झिङ्ग्रे अर्जुन घिमिरे पाँडे, जोरदार तालीले स्वागत गरिदिनु होला स्टेजमा। पाँडे सोल्टी भन्दै आउनु भएको छ, खोइ ताली पुगेन त। Thank you so much. सुदूरपश्चिममा आइसके पछाडि हरेक कलाकारहरूले त्यतिकै माया पाउनुहुन्छ। यहाँहरू सबैजनालाई, सुदूरपश्चिमका मायालु दर्शकहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै एकचोटि फेरि पनि ताली पुगेकै छैन है लम्कीको तर्फबाट। Thank you so much. अब उहाँहरूसँग हामी रमाइलो गर्दैछौँ र सम्पूर्ण आयोजक टिम अब सुन्दै हुनुहुन्छ भने स्टेजमा सम्पर्क गरिदिनु होला। धेरै धेरै धन्यवाद तपाईँहरूको यो मायाको लागि।
हरूको हल्लीचल्ली सबैजना आरामै हुनुहुन्छ होला नि, होइन? यता फुपू फुपू नानी छोरीहरू आराम हो नि, त्यता भाइहरू नाति नातिनाहरू आराम हो नि, सबैजना आराम हो भनेदेखि एकचोटि जोरदार रूपमा हात माथि गरेर रेडियो पश्चिम आवाज 104.7लाई ताली बजाइदिनु होला। धेरै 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 धन्यवाद। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका आमा बुबा दाजु भाइ दिदी बहिनी गर्लफ्रेन्ड बोयफ्रेन्ड सबै दाम्नाहरूलाई पाँडे सोल्टीको पनि नमस्कार। नेपाली चलन र परम्परा अनुसार नमस्ते गरेपछि हात उठाएर नमस्ते फर्काउनु पर्छ दाम्नाहरू। नमस्कार। धेरै धेरै जोस र जागर बोकेर आउनुभएको लम्कीवासी सम्पूर्णलाई उत्तर उत्तर प्रगतिको कामना गर्दै अब कालीबुढी के छ हो कालीबुढी? आ तिमी पनि यो कार्यक्रम हेर्न आएकी छेउ? ल कालीबुढी एकचोटि खिस्सा गरेर हाँस्थ्यौ त। I love you. ए साथी हो, यो कालीबुढीलाई आज म टोङ्की छान्दिउँ। उताबाट कालीबुढीले पनि I love you रे किस साइडको। मेरी कालीबुढीको लागि एकचोटि ताली बजाइदिन्छ ल। अब आमा तिमी महान, वा वा चाहिँ मनिष नेउपानेले भन्ने हो। आमा तिमी महान महान छ तिम्रो लीला, आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो लम्की बनाउन किन गर्छौ ढिला। वा वा चाहिन्छ है मलाई फेरि। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो लम्की बनाउन किन गर्छौ ढिला। ए यो तिनचोटि वा वा भन्ने को यो? मैले त जम्मा दुईचोटि मात्रै वा वा भन्नु भने हो। यो तिनचोटि वा वा भन्दा चाहिँ वा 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 सुनिन्छ। त्यही भएर जम्मा दुईचोटि मात्रै वा वा भन्ने है। आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो लम्की बनाउन किन गर्छौ ढिला। न फेरि यहाँ किन वा वा भने? यहाँ वा वा भन्ने नै होइन, तर पनि यो लम्की बनाउन किन गर्छौ बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो जिउँदोमा आउँदैन दारी, हो कि होइन? ए नागाहरू, यहाँ सुन न, अघि मैले नि यहाँ आमा तिमी महान भनेको ऊ त्यो नानी यस्तो राम्रो हाँसिन् नि, आमा तिमी महान भनेको नानी मुसुक्क हाँसिन्। होइन, यो नानीलाई आमा बन्ने हतार छ कि के हो? आमा बन्ने हतार भए चिन्ता नगर, म मनिष नेउपानेलाई भनिदिउँला। खैर केही छैन, लम्की बनाउने हो हामी मिलेर, हो कि होइन? त्यसो हो भनेदेखि सबैजनाले एउटै स्वरमा ओम भनौँ त। यो ओम भन्नुभयो भनेदेखि तपाईँको दिमागमा चाहिँ पोजिटिभ कुराहरू जान्छ अरे। फेरि एकचोटि ओम जे होस् भनेको मान्नुहुन्छ, धन्यवाद। अब पाँडे सोल्टी सायरी मात्रै भन्ने मान्छे होइन, पाँडे सोल्टी सायरी मात्रै भन्ने मान्छे होइन, पाँडे सोल्टी एकदमै राम्रो आवाजमा गीत गाउने पनि मान्छे हो। पाँडे सोल्टीको आवाजमा रहेको गीत सुन्ने हो त तपाईँहरू अब। हे कस्तो छ मैले तानेको। हे आजकल मेरो बेबसो बानी, पढ्न लेख्न ध्यान पनि नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने। ए तिमीहरूले भन्ने होइन, मैले भन्ने हो। क्याम्पस पढ्न आउने, सरले उल्टो पढाउने। यहाँ सुन न ध्यान दिएर, तिमीहरूकै लागि काम लाग्छ यो कुरा। सरले उल्टो पढाउने, यिनीहरूले खुट्टा चढाउने, कोसँग डराउने? अब आजकल स्कुल क्याम्पसमा पढाइ लेखाइ भन्दा पनि यस्ता सानी नानीहरूको चाहिँ नराम्रो क्रियाकलापतिर ध्यान जाँदैछ है फेरि। त्यही भएर राम्रोसँग पढ्नुपर्छ। कुरो पुग्या हो।
एक्चुअली मेरो घरको बोको पनि यस्तै कराउँथ्यो यार। दिदीले कुकुर तिहार मनाइन् कि क्या हो यार? ह्याप्पी कुकुर तिहार।
जे होस् कुकुरको पहिचान राम्रै गर्नुभएछ, धन्यवाद। हेलो कुकुर, कति ह्यान्डसम कुकुर हो यो। हेलो पप्पी,
यो चाहिँ पुरै त रौँ गएर चाहिँ छाला मात्रै भएको कुकुर हुन्छ नि, त्यस्तै कुकुर छ। त्यति राम्रो गीतलाई के गाएको यार?
मैले नेपालको लोक संस्कृति झल्किने खालको सुमधुर गीत गाएको मेरो आवाजमा
त्यस्तो पनि गीत हुन्छ यार।
कस्तो हुन्छ त गीत?
नेपालमा गीत गाउने भनेको त अहिले दुईटा मात्रै हो खतरा गायक भनेको।
होइन, के भन्छ यो ट्यापे? नेपालमा जम्मा दुईजना मात्रै गायक खतरा, अरू चाहिँ कहाँ गए भाइ? को को हुन् खतरा?
एउटा चाहिँ मिस्टर जिग्री होइन, अर्को चाहिँ अहिले सुदूरपश्चिमको छोरो रवि ओड हो।
रवि ओड त खतरै गायक हो, त्यो मैले माने होइन। तँ त ट्यापे कसरी खतरा? ल एउटा
अब मेरो गायकी चाहिँ किन राम्रो भने नि, मेरो गुरु पनि सुदूरपश्चिमकै हुनुहुन्छ के।
ए तेरो गुरु पनि सुदूरपश्चिमकै हुनुहुन्छ, को हो भन्छ भन्।
साने प प प प नि प ब प प प साने आमा आमा भनेको फेरि छोरो जस्तै गरी हेरेन यार फुड्डुले।
भनेपछि तेरो गुरु पातली, त डाम्नाको गुरु पातली रहेछ, मेरो पनि गुरु चाहिँ यही सुदूरपश्चिमकै हो।
यस तिम्रो चाहिँ गुरु छ र भने।
कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, मेरो गुरु झक्कर थापा हो नि त। ए मुला जामना,
अब जति नै राम्रो गुरु भए पनि चेलो नराम्रो भएपछि यस्तो स्वर निस्किन्छ।
र ठिकै छ नि त। पातली तेरो गुरुले तँलाई सिकाएको गीत चाहिँ एकचोटि सुनाउँ त, कस्तो
ओके, मेरो एउटा गीत सुन्ने हो, अलि तालै पुगेन हो। ओके, बरु गाँजा सुध्रे गुन्द्रुक बन्ला, जाडो सुध्रे मै बन्ला, तर म कहिल्यै सुध्रेन।
जे पायो त्यही पनि गीत हुन्छ, जे पायो त्यही पनि गीत हुन्छ।
गाउन जान्नु पर्यो नि, दिउँसै सोलमारी हानेर आएको छ क्या यार,
ल छोड्दे, यस्तो गाँजा सुध्रिने, गुन्द्रुक सुध्रिने, मोही सुध्रिने भन्ने हुन्छ काहीँ?
मजाले हुन्छ।
ल छोड्दे, ती कुराहरू छोड्दे। अब यहाँ कुरो गर्छु म, तँ यो कार्यक्रममा आउन ढिला किन?
सोल्टी, एक्चुअली म चाहिँ सुसाइड गरेर आएको हो कि,
के होइन, के भन्छ यो ट्यापे? ए ट्यापे, जिउँदै छस् त कसरी भयो जिउँदोमा सुसाइड?
म त जिउँदैमा सुसाइड गरिदिने मान्छे हो।
जिउँदैमा सुसाइड होइन, के भन्छ यो ट्यापे, कसरी भयो जिउँदोमा सुसाइड?
सोल्टी, मैले चाहिँ सुसाइडमा गरेर आएको हो कि।
कुरो त्यस्तो पो रहेछ यसको। अब साइडमा गएर सु गर्नु त म बुढोलाई पनि मन लागेको थियो, तर के गर्नु, मलाई त एकदम गाह्रो हुन्छ भने।
किन सोल्टी?
कुरो के पर्यो भनेदेखि नि, एकपटक यो लम्कीको अस्पतालमा चेक गर्न गएको म होइन, तपाईँको दाहिनेपट्टिको मृगौलो फेर्नुपर्छ भन्यो।
अनि
मसँग मृगौलो फेर्ने पैसो थिएन। मैले डाक्टरलाई भने, ए डाक्टर, मृगौलो फेरिदिने भए फेर्ने, नत्र भने रेडियो पश्चिम आवाजलाई भनेर तेरो हस्पिटल बन्द गराइदिन्छु भनेको होइन। त्यसले सामुदायिक रेडियोको पावर बुझेछ, मेरो शरीरमा मृगौलो फेरिदियो। मेरो शरीरमा त्यो हस्पिटलले मृगौलो त फेरिदियो, हेर्नुहोस्, हालेर मरेछ कुकुरको मृगौलो। त्यो डाक्टरले मेरो शरीरमा कुकुरको मृगौलो हालेदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो भएर आउँछ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मेरो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो हेर्दा पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। एकचोटि कराउ त।
What? What did they say in the ground in the Lamki town? What the hell, man? What are you saying in the ground in the Lamki town in this occasion? What the hell, man?
ए ठुलो बुवा बुझ्नुभयो इङ्ग्लिस? बेलामा पढाए भए पो बुझ्नुहुन्थ्यो। तिमीलाई इङ्ग्लिस बोले?
Yeah.
तिमीलाई इङ्ग्लिस बोले?
Yeah.
या मात्रै भन्दो रहेछ। तिमीलाई इङ्ग्लिस आउँछ?
Yeah.
त्यसो भए तिमीलाई इङ्ग्लिसमा म क्वेसन सोध्छु, नेपालीमा उल्था गर है त।
Yeah.
या भन्छ, मेरो अहिले एकचोटि राउन्की खायो भने ऐया भन्छ। चिकनलाई नेपालीमा के भन्छ?
चिकनलाई नेपालीमा कुखुरो, कुखुरो।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भनेको नेपालीमा त,
कसरी म
अक्स भने गोरु, गोरु भने त, साधारण छ नि। अक्स, अक्स।
नेपालमा यतिको ह्यान्डसम गोरु पनि पाइन्छ र भने। अ सोल्टी, तिमीले मलाई गोरु भने,
What? Yeah, definitely गोरु।
मलाई गोरु भने new खोजे हो, New खोजे हो, खेल्ने हो, खेल्ने हो।
Yeah, yeah. खोज्या हो, खेल्ने हो, खेल्ने हो,
आज लम्कीमा सिद्धि हो यो, यसको अन्तिम दिन रहेछ आज। खेल्ने हो, हो।
खेल्ने हो, हो।
छोरा देखाउ, छोरा देखाउ भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लागेन।
के ल, What the hell man? What are you cheating in the world man? What the hell man?
कसले English समाचार सुनेछ मन पऱ्यो बोलिरहेको छ।
What are you cheating in the radio Paschim Awaaz 104.7 in this medium picture?
ठिक छ, तिमीलाई इङ्ग्लिस बबालै आउँदो रहेछ होइन?
Yeah.
मलाई इङ्ग्लिसमा त्यहाँनिर आइज भनेर बोलाउ त।
तँलाई इङ्ग्लिसमा त्यहाँबाट यहाँ बोलाउने? कम यार, कम यार, यहाँनिर यार, यहाँनिर यार।
कहाँनिर? यहाँनिर हेर, अलिअलि त पारा ल्यायो यार। अब मलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
तँलाई इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन्नु पर्यो। कम यार, यहाँनिर यार,
यतिको राम्रो इङ्ग्लिस त मैले सुने पनि थिइनँ, सुन्नु पनि नपरोस् यार।
यहाँनिर यार।
माने
कस्तो लाग्यो मेरो अङ्ग्रेजी? खतरा लागेन तँलाई?
मलाई त एकदमै मन पर्यो। यहाँ लम्कीमा इङ्ग्लिस टिचर राखे हुन्छ, 99% फेल गराइदिन्छ।
लम्कीमा इङ्ग्लिस टिचर चाहिँ होइन, अब म रेडियो पश्चिम आवाजमा अङ्ग्रेजी समाचार बोल्दैछु।
कसैले बुझेछ भने त म कान काटिदिन्छु।
तँ चाहिँ कुन सा खतरा अनि अङ्ग्रेजीको ओस्ताद होस् र तँलाई पनि म इङ्ग्लिसमा सोध्छु ल, नेपालीमा भन्, नेपालीमा सोध्छु, इङ्ग्लिसमा भन्छ ल।
ल सोध,
मुन्द्रेलाई इङ्ग्लिसमा के भन्छ?
मुन्द्रालाई इङ्ग्लिसमा, मुन्द्रालाई इङ्ग्लिसमा मुन्द्रे नै भन्छ नि, के भन्नु?
भएन भएन भएन,
मुन्द्रालाई नेपालीमा कि इङ्ग्लिसमा?
मुन्द्रेलाई नेपालीमा।
नेपालीमा मुन्द्रे भनेकै नेपाली न मुन्द्रे नै भन्ने। अब
भएन भएन भएन, आलु खाइस। भएन,
साह्रै मिठो आलु रहेछ यार।
मुन्द्रेलाई नेपालीमा के भन्छ?
के भन्छ?
मुन भने के हो?
मुन भनेको चन्द्र।
मुन भनेको चन्द्र, चन्द्रे, चन्द्रे भने मुन्द्रे हो।
कहाँबाट सिकेछ यति?
खतरै छैन त इङ्ग्लिस।
माने
अनि तँ त आज बिहानै काठमाडौँबाट हिँड्ने बेलामा त साह्रो किचकिच गरेका थिइस् त। लम्कीको कार्यक्रममा जान लाए, त्यो पनि सामुदायिक रेडियो, सामुदायिक उत्तरदायित्व बोकेको मान्छेहरू आउनु पर्छ भनेर ल्याउन लागेको। ल
ओके ओके
म त लम्की जाँदै जान्न भनौँ। ए किन लम्की नजाने त भनेको होइन, लम्कीमा बिहे गर्ने भए मात्रै जान्छु भन्छ।
हो
त्यही भएर यो डाम्नालाई यहाँ लम्कीमा केटी खोजेर रेडी पारिदिएको छ हाम्रो मनिषजीले। कहाँ जानुभयो मनिषजी?
खोइ
हाम्रो मनिषजी, तारा दाई, हाम्रो समाचार वाचक प्रमुख कता जानुभयो खोइ? उहाँ यता यता यता, तपाईँ यता आउनु न, यता आउनु न घुमेर।
उहाँ आफै केटी हेर्न आए जस्तो तरिकाले आउनु भएको रहेछ।
उहाँहरूले यो ट्यापेको लागि यहाँ लम्कीमा केटी खोजेर रेडी पारिदिएको छ। ल
कसले? उहाँहरूले?
उहाँले
उहाँ आफै केटी लिन आए जस्तो आउनु भएको रहेछ। जे होस् उहाँलाई यो रेडियोले कोट हालिदिएर चाहिँ फाइदा भएछ। बेहुलो हुँदा नयाँ कोट सिलाउनै पर्दैन।
खैर केही छैन, हजुरले यो ट्यापेको लागि खोजेको रेडी छ नि होइन? रेडी।
तपाईँ रेडियो चलाउने कि केटी खोज्ने? दुइटै। ए दलाली नै रहेछ नि।
ल एकछिन पछि तपाईँको काम आउँछ। यो ट्यापे यहाँ उहाँले खोजेको केटी उतै हो, ओ त्यो
खै पाण्डुले अँगालो मारिरहेछ, मलाई देखाइदिन्छ यार।
त्यहाँ उसले अँगालो मारेको होइन कि ऊ अलि पर हेर्न त्यहाँ हो।
त्यो कालो केटी दिउँसै टर्च लाइट बालेर हेर्नुपर्ने।
काली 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 त्यो होइन कि हेर्न त्यहाँ ऊ अलि पर हेर्छ, ऊ नानी हाँसिराखेका छिन् त ऊ।
ए देखेँ देखेँ ल।
उहाँले तेरो लागि खोजेको केटी नै हो बाबु। तँलाई मन पर्यो कि परेन?
मलाई मन पर्यो ल।
मन पर्यो। तर केटा, यी नानीलाई बिहे गरिस् भनेदेखि चाहिँ तँलाई डबल फाइदा छ,
डबल फाइदा कि एकजना बिहे गर्दा दुईजना आउने हो क्या हो?
डबल फाइदा छ। त्यस्तो होइन, यी नानीलाई तैँले बिहे गरिस् भनेदेखि यी नानीको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ दिने कुरो गरेको छ।
2 लाख रुपियाँ? अहिले 2 लाख रुपियाँ बोकेर आऊ त बिहे हान्दैन अहिले।
ए नानी, मैले भने होइन, ट्यापेले मन परायो कि पराएन, तर भाइ अर्काको छोरीलाई बिहे गरिसकेपछि 1 नम्बर पोइन्ट महिला हिंसा गर्न पाउँदैनस्।
म गर्दिनँ, महिलालाई एकदमै सम्मान गर्ने मान्छे हो म।
2 नम्बर पोइन्ट यी नानीलाई राम्रोसँग खुवाउने प्याउने राम्रोसँग संरक्षण गरेर पाल्नुपर्छ।
खुवाउने प्याउने ब्याउने त होइन नि।
कहाँ जान्छ जान्छ, फेरि राम्रोसँग पाल्न सक्छस् नि?
सक्छु।
ल कुरो मिल्यो, तर सुरुमै कुरो क्लियर गरेर राम्रो महिलालाई बिहे गरेर लैसकेपछि पछि छोड्न पाउँदैनस्।
अब 2 लाखको सवाल छ, कसले छोड्छ? बरु केटी छोडिदिन्छु, 2 लाख छोड्दिनँ।
नानीको चाहिँ एउटा सानो कमजोरी छ, सुरुमै कुरो क्लियर गरिदिनु पर्छ होइन पुलिसले नानी?
बिचराको पीडा रहेछ है क्या, बोयफ्रेन्डले फोन गरिरहेको छ होइन? सोल्टी, अब 2 लाख रुपियाँ नै आउँछ भने नि म सानो कमजोरी पनि स्वीकार्न रेडी छु।
हो कुरो मिल्यो ल।
सोल्टी, नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ मारी दुई जिउकी छिन्।
पुरै बोनसमै आउने खालकी रहेछ नि यार। भयो सोल्टी। अनि सोल्टी, यो दुई जिउको चाहिँ कसको हो?
अरू कसको हुनुमै बुढोको?
भयो सोल्टी। है बुढो नै ठिक छ, चाँडै नै तिमीलाई पिण्ड खान पाउँछौ।
ए भनेपछि त यी नानीसँग बिहे नगर्ने?
नगर्ने नगर्ने,
नगर्ने एकैछिन पर
कोही अरू देखाउँदैछ कि क्या हो?
आउ।
ए यिनी त अघि मेरो भेनाकी साली भनेर दिइरहने होइन?
तँलाई कस्तो लाग्यो यो फुच्ची?
मलाई त अहिले झुन्डेर मरौँ जस्तो लाग्यो।
कस्ती लाग्यो तँलाई यो फुच्ची?
मलाई देखाउन लिएर आइरहेछ, मस्ती उसको छ यार।
मैले त छोरी समानको नातिनी समानको मान्छे भएर अलिकति माया गर्दा मात्रै हो।
यस्ता कन्ट्रोल गर्नु नसक्ने पाण्डुहरूको कारणले अहिले बलात्कार बढ्या हो क्या देशमा।
के भन्छ यो हजुरबाउ समानको मान्छेलाई? ल तँलाई कस्तो लाग्यो यी नानी? ल भन।
यिनी त एकदमै राम्रो, यिनलाई बिहे गर भने बिचको पार्टमा त कपडै किनिदिनु पर्दैन रहेछ।
हजुर यति एक पित्ता चान्चुन पर्दैन।
तिमीले नाप्नै पर्दैन नि, म नापिहाल्छु नि।
अब यी नानीको नाम सिर्जना हो। यिनले राम्रो राम्रो सिर्जना गर्छिन्। यिनलाई चाहिँ मैले तेरो लागि भनेर तलबाट
होइन, तिमी सिधै माथि मात्रै हेर।
ए गर्ल्याममा अँगालो हाल्दा निस्का हाँसेर जाने किन हुन्छ? भोलि उहाँ मैले सिन्धुपाल्चोकमा के जवाफ दिने? झ्याप्प अँगालोमा बाँधिराखेका थिएँ यता।
सोल्टी, तिमी चाहिँ अहिले के डोरीमा बाँधिरहेको छौ?
अँगालो हाल्दिन भन्छु, मन कन्ट्रोलै हुँदै हुँदैन। ल कन्ट्रोलै हुँदैन। अनि
यता तिमी यता। बिहे मैले गर्ने हो भने ठिक छ ल।
नानी नै हुन्। ल यता भने
यिनै हुन्, यिनलाई देखेपछि त रक्षा पनि बिर्सेँ यार मैले त।
ल सिधा बस है, धेरै हाँस्ने होइन, छाडा हुने होइन। यहाँ भर्खर कुरो त चल्दैछ। यी नानी ठिक छ?
ठिक छ।
ल मानिलिउँ यी नानीलाई तैँले बिहे गरिस्, तँ ट्यापेको आम्दानी कमाइ एक सुको छैन, कसरी पाल्छिस् यी महिलालाई?
अब यिनले नै गीत गाएर टन्न पैसा कमाउँदै रहेछन्, मलाई पालिहाल्छ नि।
फुक्का जोइ टिङ्रे स्वास्नीको कमाइ खान खोज्ने कस्तो नालायक हो यो?
म मेरै कमाइले पाल्छु।
कसरी पाल्छस्? तँ ट्यापेको के छ यहाँ काम धाम आम्दानी?
अब यिनलाई बिहे गर्ने हो, बिहे गरेर विदेश फाँडी हानिदिने हो, पैसा कमाएर लिएर आएर पाल्ने हो।
भनेपछि तैँले यो सिर्जनालाई बिहे गरेर विदेश जाने, तँ सकिस् भाइ।
सोल्टी, यिनलाई बिहे गर्दा म कसरी सकिन्छु?
के
बरु यिनी चाहिँ सकिन सक्छु।
यहाँ हेर्ने, यो भिडियो खिचिरहने यो जाम्नुलाई हेर। यो जाम्नु आजभन्दा 5 वर्ष अगाडि यो लम्कीबाट साउदी अरब गएको थियो।
आर्मीबाट भागेको मान्छे रहेछ है क्या?
आर्मीबाट हो कि मुक्ति सेनाबाट हो यो?
कहिले विदेश गयो अरे?
आजभन्दा 5 वर्ष अगाडि यो लम्कीबाट साउदी अरब गएको जाम्नु यही हो। अलि यता आउन, किन लाज माने, यही हो ल।
अनि
आजभन्दा 5 वर्ष अगाडि यो मान्छे यो लम्की छोडेर साउदी गयो। साउदी गएको 2 वर्षपछि उसको श्रीमतीले लम्कीमा छोरो जन्माइदियो। अनि
आफै त्यही भएर साउदीबाट आउँदा यही एउटा मोबाइल लिएर आएर छ। अनि ऊ चाहिँ साउदीमा, श्रीमती लम्कीमा, छोरो चाहिँ कसरी जन्मिन्छ
ए च्यापे, लम्कीको यो एउटा केटो पो साउदी गयो त, एक्ला केटाहरू साउदी गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
मैले पनि सिर्जनालाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या हो?
मैले भन्न खोजे त्यस्तो होइन। मैले भन्न खोजेको आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न गुलामी गर्न जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना आफ्नै मातृभूमि, आफ्नै देश माटोमा बगायो भनेदेखि यो लम्की पनि विदेशभन्दा कम छैन भन्न खोजे मात्रै हो।
ओके सोल्टी, त्यसो भए अब म पनि विदेश नजाने, ए लम्कीमा बसेर जनताको सेवा गर्ने।
यो ट्यापेले लम्कीमा बसेर जनताको सेवा गर्ने, यसको कुरो सुन्दा त धनगढी गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो मलाई। तँ जस्तो ट्यापेले यो लम्कीमा के सेवा गर्छस् जनताको?
अब म चाहिँ मा बसेर यसो यहाँ पुलिसको पनि देखेँ होइन, पुलिसमा भर्ना हुँ कि जस्तो मलाई। माइकमा के छिरो हो दाजु?
ए तँ यहाँ लम्कीमा बसेर नेपाल पुलिसमा भर्ना हुने? अलि यता यस्तो ट्यापेलाई नेपाल पुलिस जस्तो गर्वान्वित संस्थाले भर्ना लिन्छ हजुर?
लिन्छ, उहाँले अघिदेखि लिन खोजिसक्नुभयो मलाई,
तँ जस्तो ट्यापेलाई नेपाल पुलिसले भर्ना लिँदै लिँदैन।
किन लिँदैन?
नेपाल पुलिसमा जागिर खान त आइक्यू परीक्षा पास गर्नुपर्छ। तँलाई आइक्यू क्वेसन सोधौँ।
सोध, म भुइँमा खस्नै दिन्न।
मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ,
यस्तो उत्तर दिस भने चाहिँ नेपाल पुलिसले तँलाई ऊ त्यो लिइराख्या भाँटोले आएर पछाडिको भाग यति सुन्निने गरी हानिदिन्छ।
बाटो भाँचिएला मेरो केही पनि हल्लिँदैन।
तँ यो पहिलो आइक्यूमा फेल फेल। तँलाई दोस्रो आइक्यू अब नेपाल पुलिसमा जागिर खाने हो भनेदेखि एउटा रुखमा फलेको फल त्यो झर्दाखेरि किन आकाशतिर नगई धरतीतिरै झर्छ?
सोध, यो क्वेसन सोध्ने मान्छे देखेर पनि लातका लात हानौँ जस्तो लाग्छ कि मलाई। कस्तो मूर्ख होला कि त्यो फल खाने यत्रो मान्छेहरू सबै धरतीमै हुन्छन् त कहाँ माथि जान्छन्?
तँ ट्यापे यो क्वेसनमा पनि फेल। यस्तो उल्टो उल्टो जवाफ दिएर नेपाल पुलिसले तँलाई भर्ना लिन्छ? ए सैसा, यस्तो ट्यापेलाई नेपाल पुलिस जस्तो संस्थाले भर्ना लिन्छ त? लिँदैन।
156 त उमेरमा ट्यापे नै हुनुहुन्थ्यो होला नि।
अब नेपाल पुलिसमै जागिर खाएर सेवा गर्ने हो भनेदेखि तेरो अब यहाँ म शारीरिक परीक्षा लिन्छु ल।
शारीरिक
15 चोटि पुसअप गर,
50 चोटि पुसअप हान्ने मान्छेलाई 15 चोटि भनेर इन्सल्टै गर्यो नि।
पुसअप गर। ए हल्दार साहब,
मलाई पुसअप गर भनेको कि पिसाब गर भने हो कि?
यहाँ पुसअप गर भने 15 चोटि पुसअप गर। ए हल्दार साहब, यसले कतिचोटि गन्छ गर्नु है तपाईँ।
ल
हल्दार भने सिपाही पो हो त। माथि तल पक पक पक। नेपाल प्रहरीमा भर्ना हुन जाँदा, जागिर खान जाँदा भर्ना छनौटमा पुसअप गर्दाखेरि यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी, त्यो त भए पो उठाउनु हो।
के
गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
बढी नबोल, तल जा।
सोल्टी, एउटा ब्ल्याङ्केट मगाइदेऊ त, यहाँ ओढेर सुत्नु पर्यो।
ए यस्तो पाराले तँलाई पुलिसले भर्ना लिन्छ? तँ यो पुसअपमा पनि फेल, उत्तानो परेर सुत।
नेपाल पुलिसमा जागिर खाँदा उत्तानो परेर सुत्नुपर्छ। सोल्टी नि हो।
तँलाई यो उत्तानो परेर सुत भन्नुको कारण तेरो अब यहाँ सिटअप परीक्षा लिन लाग्यो मैले। 15 चोटि माथि। ल ल ल ल ल ल, यो किन उठा? नेपाल पुलिसमा जागिर खान जाँदाखेरि सिटअप गर्दा यो उठाउन पाइँदैन।
यहाँ बस नि त, यहाँ बस।
यस्तो ट्यापेलाई यसरी जागिर खुवाउन परेको छ यार। तल जा, माथि। के
सोल्टी, तिमी उता फर्क त।
के म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भुवाङ परेर छ त अनि पुरै मुडाफै गराइदियो यार।
अब के गर्नु, लम्की आउन पर्यो भनेर पोहोर दसैँमा किनेको भित्र लाउने कट्टु लगाएर आएको, त्यो मुनमुन भिल्लामा ढोएर सुकाएको रूपा घरती मगरले लाएर आइदिएछ।
भनेपछि रूपालाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि आइजो, तल जा, माथि।
आएँ सोल्टी, तल जा, माथि।
ए सही साहब, यो त यसले गर्यो त नेपाल पुलिसले भर्ना लियो होइन त? अब लियो
सही पनि यही गरेर त सेलेक्ट हुनुभयो नि।
लियो, ल तल जा, माथि आइजो, तल जा, स्याबास, माथि माथि, तल,
तल जा, माथि आइज, तल जा, स्याबास, माथि, तल,
माथि, तल,
माथि, तल,
माथि, तल,
माथि, तल,
माथि।
झन्डै माथि नै पुऱ्याइदियो यार,
ढाँटेर छलेर नेपाल प्रहरी जस्तो उच्च संस्थामा जागिर खान खोज्या भए अलि ओर आइजो।
मिठो खुवाइदियो अहिले चाहिँ।
नेपाल प्रहरीमा ढाँट छलको खेती चल्दैन, आफूले सकेको गर्ने हो, जागिर खाने हो। तँलाई नेपाल प्रहरीले यस्तो पाराले भर्ना लिँदै लिँदै
के गर्दा चाहिँ भर्ना लिन्छ
अब नेपाल पुलिसमै तँ जस्तो अनफिटले जागिर खाने हो भनेदेखि पैसो खुवाउनु पर्छ।
पैसो? यता पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसो?
किनभने नि नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, एउटा नेपाली युवाले योग्यताको आधारमा जागिर पाउनुपर्छ, पैसा खुवाएर होइन सोल्टी।
अब योग्यताको आधारमा तँ जस्तो अनफिटले जागिर खाने हो भनेदेखि तेरो नाम नेपाल पुलिसमा होइन, तेरो नाम चढ्या नम्बर 1 मा मात्रै निस्किन्छ। ट्यापे नम्बर 1, त्यही हो।
के भन्यो अरे इबोला भाइरस?
क्या बोला?
इबोला,
हजमुला,
इबोला
कान्टे मुला,
एक खान्छ जस्तो छ फेरि इबोला।
ए बोला, ई बोला, क्या बोला? हमको कुछ मालूम नहीं, क्या बोला? ई बोला।
थोरै हिन्दी बोलेर पनि फैलायो यार फेरि। तिमीलाई हिन्दी पनि आउँछ?
हेर भाइ, अहिलेको हामी महान नेपाली भनेको त हिन्दीमै बोल्ने, हिन्दीमै खाने, हिन्दीमै सुत्ने, हिन्दीमै नाच्ने बानी परेको महान नेपाली हो। मलाई नआउने त कुरै छैन नि, आउँछ।
त्यसो भए तिमीलाई म हिन्दीमा एउटा क्वेसन सोध्छु होइन, नेपालीमा उल्था गर है त।
सोचिए, आप सोचिए, हम जवाब कर दूंगा।
मेरा बाप ने मुझको 100 रुपियाँ दिया।
मेरा बाप ने मुझको 100 रुपया दिया।
नेपालीमा भन।
मेरा बाप ने मुझको 100 रुपया दिया। मेरो बाउले मलाई 100 रुपियाँ दिए।
यस्तो हावा एन्सर पनि हुन्छ?
लौ,
मेरो बाप ने मुझको 100 रुपियाँ दिया, मेरो बाउले मलाई 160 रुपियाँ दिए। दिमागभरि गोबर भरिया छ, ठुलो कुरो गर्छ यार।
सोल्टी, चाहे तिमी हिन्दी बोल, उर्दू बोल, चाइनिज बोल, जापानिज बोल, इङ्ग्लिस बोल, नेपाल र नेपालीलाई माया गर, नेपाली भाषा बोल, त्यसपछि जे बोले पनि हुन्छ। हो कि होइन?
वास्तवमा यो ट्यापेले अहिले चाहिँ आएर सही कुरो गर्यो है। चाहे हामी हिमालमा बसौँ, चाहे हामी पहाडमा बसौँ, चाहे हामी तराईमा बसौँ, जहाँ बसे पनि हामी सम्पूर्ण नेपालीको पहिलो मुद्दा भनेको आफ्नो देशको माटो र आफ्नो नेपाली भाषा, आफ्नो राष्ट्र र राष्ट्रियता जोगाइयो भनेदेखि संसारको कुनै पनि शक्तिले हामी नेपालीलाई हल्लाउन पनि सक्दैन। हो कि होइन? हो कि होइन?
मैले एउटा गीत गाउँछु, सबैजनाले साथ दिने हो। ताली बजाउँ त ल, म सँगै गाउने है। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो, यो मन त हाम्रो पाकिस्तानी हो भन्ने को हो त? यो मन त हाम्रो
बुझेँ मैले। अब
पाकिस्तानी हो, पुरा लस्कर तोइबाको ग्याङ हो कि क्या हो?
तँलाई म एउटा यो महोत्सवमा एकजना एकदम राम्री केटीसँग परिचय गराउँछु है।
मलाई परिचय गराउने बाणाले सबै रमाइलो आफू गर्ने होला।
होइन, त्यस्तो रमाइलो होइन। तँलाई म एकजना एकदम सुन्दरी केटीसँग परिचय गराउँछु है त।
ल,
एकैछिन पख, एकैछिन पख। नानी यहाँ आऊ।
रक्षा चाहिँ पुरै घरमा बसिरहेछ ल सोल्टी। सुन्दरी केटी, मैले
तँलाई यी नानी कस्तो लाग्यो?
नानीको यो कति महिनाको हो यो?
नानी यता फर्केर बस। यी नानी तँलाई कस्तो लाग्यो?
सोल्टी, खोपडा हेर्दा त पुरै केटाको जस्तो देख्छु, कसरी नानी हो?
कहाँ केटा हो त? उसको नामै तारा हो। तारा कसरी
नाम तारा रहेछ, अनुहार चाहिँ औँसी लागे जस्तो छ।
तारा हो, उहाँको नाम तारा हो। यो पुरुषको कपडा लाएर मात्र यो मान्छे चाहिँ केटी नै हो, हो कि होइन?
मैले पहिलोचोटि जुङ्गा आएको केटी देखेँ आज।
लाज मान्नु पर्दैन। आऊ तारू, यता आऊ तारू।
तारू भन्दा पनि बरु दारू भन होइन, बेलुका दुई प्याक बनाइन्छ।
अब जसले जे जस्तो भने पनि तारा दाई दाई नै हो। मेरो त छोरो भतिजो समानको केटो हो। एकचोटि यो लम्कीबासीले यो कार्यक्रमको स्वागत स्वरूप तारा चौधरीलाई जोरदार ताली बजाइदिन्छ। भनेपछि ताली नबजाउनेहरूको चाहिँ ताराले बिगारेको हुनुपर्छ केही न केही। सबैजनाले एकचोटि जोरदार ताली तारा दाईको लागि।
तारा दाईको लागि ताली नबजाए अहिले एकछिनमा तारा झारिदिनुहुन्छ फेरि।
अनि सुन्न, तँलाई अर्को पनि एकजनासँग परिचय गरौँ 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 लागेर आइराखेको छ, के गरौँ?
को फेरि यस्तै कन्फ्युज टाइपको हो कि?
ए पारु, पारु यहाँ आऊ त। कहाँ रूपा होइन कि पारु हो कि? आऊ न यहाँ पारु आऊ। हाँस न।
यस बोलाउँदै अङ्गालो मार्दै खेती चाहिँ राम्रो छ।
कस्तो लाग्यो तँलाई?
तिमी त मलाई झरी झाँटै लाग्छ, यिनी चाहिँ ठिक छैन।
कस्तो लाग्यो?
पारु यता हो,
ल ल ल ल, अङ्गालो चाहिँ नहाल न, अङ्गालो नहाल।
तिमीले चाहिँ अहिले के खुट्टा हालिरहेछौ?
अब यी नानीलाई चाहिँ मैले किन यहाँ उभ्याएको भने नि, तैँले सिर्जनालाई पनि बिहे गरेर विदेश जाने भनिस्, ती नानीलाई पनि बिहे गरेर नगर्ने सर्ट बोटेर फेरि त्यो अब काण्ड अर्कै पर्यो होइन। अब यी नानीलाई चाहिँ तैँले बिहे गरिस् भनेदेखि लफडा के पनि छैन,
लफडा केही छैन, ढाडमा चाहिँ पुरै बगैँचा रहेछ।
लफडा अल क्लियर। एकचोटि ढाड देखाइदेऊ, कस्तालाई बगैँचा भनिन्छ।
नेपालमा किन गुलाबको फुल पाउन छोडो भनेको यता सरेर त।
अब यो ढाडमा गुलाबको फुल देखेपछि त मलाई त टिपुम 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 लागेर आउँछ भने।
होइन छोड्दै, यो टिप्नै नमिल्ने गुलाबको फुल हो।
फेरि हामी नेपाली चाहिँ गुलाब,
बा पनि के गुलाबको फुलै खिच्न आउनु भयो? अघिसम्म त आउनु भएको थिएन, अहिले त सिधै आउनुभयो।
फेरि हामी नेपालीको बानी के छ भने गुलाबको फुल भेटेपछि एकचोटि नगरी चित्तै बुझ्दैन, यता फर्किहाल त, पसिनाले ढाडै गनाउने रहेछ। छ्या।
मा कसम सोल्टीले गुलाबको फुललाई किस गरेको थियो भने ढाडमा गुलाबको फुलै हुँदैन थियो।
होइन, जे होस्, यी नानीलाई यहाँ बोलाउनुको कारण एकदमै राम्रो कार्यक्रम चलाउनु हुँदो रहेछ उहाँले। उहाँलाई पनि उज्जवल भविष्यको कामना। सम्पूर्ण लम्कीवासीले सिर्जना अधिकारी र रूपा घरती मगरको लागि पनि उज्जवल भविष्यको कामना गरेर ताली बजाइदिउँ त एकचोटि। सिर्जना खत्री, अब बिहे गरेपछि अधिकारी। ल धेरै धेरै धन्यवाद।
हस्, thank you. बा
नातिहरू राम्रोसँग पढ्ने, स्कुल जाने, सफा सुग्घर हुने है त।
बाले आज घरमा गएर चाहिँ बुढी कुट्ने भए।
काउली बुढी अब आलुसँग मिसिराखेको छ अहिले।
हजुर।